अमेरिकाले एमसीसी परियोजना अन्तर्गतका आर्थिक सहयोग रोक्ने घोषणा गरेसँगै नेपालमा के हुन्छ भन्ने कौतूहलता अधिकांश मानिसमा थियो। अमेरिकाले यो विषयमा हालै अर्को सूचना सार्वजनिक गरेर कौतूहलता मेटाइदिएको छ। उक्त सूचनामा भनिएको छ, नेपाल सहितका चार देशका एमसीसी अन्तर्गतका परियोजनाले निरन्तरता पाउने भएका छन्। अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजको सिफारिस अनुसार विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकी सरकारले चार देशका परियोजनालाई भने अघि बढाउने गरी निर्णय गरेको डजका उच्च अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसरी परियोजना पाउने देशहरूमा नेपाल, मङ्गोलिया, सेनेगल र आइभरी कोस्ट रहेका छन्। समाचार संस्था रोइटर्सका अनुसार नेपाल र सेनेगलको प्रसारण लाइन परियोजना, मङ्गोलियाको फोहोर पानी प्रशोधन गर्ने परियोजना र आइभरी कोस्टको विद्यालय सम्बन्धी परियोजनाले निरन्तरता पाउनेछन्। यद्यपि कार्यक्रमको निरन्तरता देशको आधारमा गरिएको हो कि परियोजनाको आधारमा भन्ने केही उल्लेख गरिएको छैन। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारको काम अघि बढाइरहेको छ। अमेरिकाको 550 मिलियन डलर र नेपालको समेत लगानीमा 500 केभिए क्षमताको डबल सर्किट प्रसारण लाइन र सब स्टेसन निर्माण तथा सडक स्तरोन्नति र मर्मतको कार्य अघि बढेको छ। ग्रिडलाई मात्रै निरन्तरता दिने निर्णय भएको अवस्थामा सडक परियोजना भने प्रभावित हुनेछन्।